2081 कार्तिक 30 गते उद्योग तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा बसेको औद्योगिक तथा लगानी प्रवर्धन बोर्डको 243औं बैठकले प्रत्येक वर्ष पुस मसान्तपछि मात्रै इट्टा पोल्ने व्यवस्था मिलाउन इट्टा उद्योग दर्ता गर्ने निकायहरूलाई निर्देशन दिएको थियो। जाडोयाममा वायु प्रदूषण उच्च हुने भएकाले वातावरणीय जोखिम र कामदारको स्वास्थ्यलाई ध्यानमा राख्दै यस्तो निर्णय गरिएको हो। तर बोर्डले स्पष्ट निर्देशन विपरीत कपिलवस्तु जिल्लाका केही इट्टा उद्योगहरूले पुस सुरु हुने अगावै इट्टा पोल्ने कार्य थालेका छन्। कपिलवस्तुको महाराज नगरपालिका स्थित एनआरएस इट्टा उद्योग र पचहेरीमा रहेको जय महाकाली इट्टा उद्योगले निर्णयको अवज्ञा गरेको पाइएको छ। यी उद्योगबाट निस्कने धुवाँ बाटोबाटै देख्न सकिन्छ। लुकीछिपी आगो लगाउने अन्य इट्टा उद्योग पनि छन्, तर अधिकांश उद्योगहरू अबको 1-2 दिनमै आगो लगाउने तयारीमा छन्। सामान्यतया पुस महिनाभरि इट्टा उद्योगमा आगो नलगाउने निर्णय भए पनि रूपन्देही, नवलपरासी र कपिलवस्तुका इट्टा व्यवसाय बीच भएको सहमतिलाई केही व्यवसायीले उल्लंघन गरिरहेका छन्। निर्णय अवज्ञा हुँदाहुँदै पनि प्रभावकारी कारबाही नहुनुले नियमनकारी निकायको भूमिकामाथि प्रश्न उठेको छ। तर उद्योग सञ्चालकहरू भने यसलाई सरकारी निर्णयको अवज्ञा नभई बाध्यताको रूपमा बुझिदिन आग्रह गर्छन्। एनआरएस इट्टा उद्योगका सञ्चालक पशुपति अर्यालले नियम पालना गर्न आफूहरू प्रतिबद्ध रहेको, तर यस वर्ष औपचारिक सूचना नआएकाले उद्योग सञ्चालन गरेको दावी गर्नुभएको छ। घरेलु तथा साना उद्योग कार्यालयले भने गत वर्ष नै उद्योगलाई परिपत्र गरिसकिएकाले हरेक वर्ष छुट्टै पत्र लेखिरहनु नपर्ने स्पष्ट गरेको छ।